नमस्कार। हिजो अस्ति जस्तै म आज पनि लाइभमा आएको छु। सम्पूर्णलाई ह्याप्पी न्यु इयर। हजुरहरूको यो नयाँ वर्ष 2075 साल जे जस्तो भए पनि 2076 साल चाहिँ सोचे जस्तो, खोजे जस्तो, रोजे जस्तो होस्, कसैलाई पनि दुःख नहोस्, रुन नपरोस्। एकदमै खुसीका साथ नभए पनि सङ्घर्ष गर्दै जानु होला, जस्तो भए त्यस्तै हो। साललाई दुःख दिएर दोष दिएर खासै के होला जस्तो त लाग्दैन, तर पनि हजुरहरूले त्यो सोचेको, रोजेको, खोजेको सबै कामहरू पुरा हुँदै जाउन्, दुःख कहिले नपरोस्। 2076 सालमा कसैलाई रुनु नपरोस्, यही छ मेरो तर्फबाट हजुरहरूलाई शुभकामना। सो लाइभमा किन नआएको भनेर दादाहरूले एकदमै दुःख गर्नुभएको थियो र दिदीहरूले पनि, अनि त्यही भएर म आज चाहिँ लाइभमा आउँछु भनेर चाहिँ आएको। सो बोल्न नि आउँदैन, अनि त्यही भएर नि लाइभमा आउँदा दिक्क लाग्छ। अनि सो गीत गाउँछु, त्यही हो, कामै त्यही हो। सो गीत गाउँछु। गीत पनि भुलेको त म त, कुन चाहिँ गीत गाउने होला, अब गाउने होइन भन्ने होइन। सो सम्झेर सोचेर भन्छु होला सायद। हजुरहरूलाई कुन गीत, कस्तो गीतहरू मनपर्छ अनि मलाई भन्नै आउँदैन। हे भन्छौ अरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, उठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, उठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, ए के भर पर्नु र बोली फेरुवाको। सबैले मन परेको गीत, सबैले सायद सधैँ गीत गाउँछ भनेर भन्नुहुन्छ होला, मेरो मनमा कुनै पनि कुरा नआएर त्यही भएर यो गीत गाइदिएको। अस्ति नै एउटा के के चाहिँ मनमा आएको थियो अनि भन्नै नआउने, अनि यसो गीतहरू चाहिँ त्यस्तै त्यस्तै हो। रुँदा रुँदा लगाइसके हार खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो साया लायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया लायो, लगाइसके हार खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया लायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया लायो। गाउन मन अल्छी लागे जस्तो नि भएको छ, धेरै दादा दिदीहरू अनलाइन हुनुहुन्छ है। सो जानी नजानी गएको हो फेरि, अनि त्यही हो। सो जानी नजानी, जानी नजानी, जानी नजानी।
आउँदैन, गीतै गाउन आउँदैन। कसो गरी छुटुनी छुटुनी तिम्रै कारण कमजोर भो मुटु नि मैले भन। ए तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन। छुटुनी छुटुनी तिम्रै कारण कमजोर भो मुटु नि मैले भन। ए तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन। ए तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन। आदरणीय दादा मोहन खड्का दादाको गीत गाएको छु। सो यहाँभन्दा पछि आफ्नो गीत गाउँछु। कति पो गीत गाउनु होइन गीत नै गाएको छैन सायद। अनि सो मैले दादाहरूलाई भनेको थिएँ मलाई अल्छी लाग्छ, सन्चो नि थिएन अनि म आउँदिनँ भनेर भनेको थिएँ, आउनुपर्छ भन्नुभएको थियो। सो सकि नसकी आएको। हजुरहरूको सुनाइ राम्रो छ, हेराइ राम्रो छ, बुझाइ राम्रो छ, उसले पनि राम्रो सोचिदिनु हुनेछ, माया गरिदिनु हुनेछ, माया गर्नुभएको छ। सधैँभरि यसै गरी हजुरहरूको माया पाइराखौँ, साथ सपोर्ट पाइराखौँ। यसै गरी म आफ्नो गीत गाउँछु। आदरणीय दादा बालकुमार श्रेष्ठ अनि मेरो स्वरमा भएको गीत एकदमै मनपर्ने गीत, हजुरहरूलाई पनि मनपर्छ सायद। म त्यो गीत गाउँछु। कठिन यात्रा खाल्डा छ गहिरा छ, साँच्चै दैव अन्धा छ बैरा छ, जिउँदै मान्छे जलाउने कस्तो रब हजुर, गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएरै मर्नु चाहिँ महापाप हो हजुर। खाल्डा छ गहिरा छ, साँच्चै दैव अन्धा छ बैरा छ, जिउँदै मान्छे जलाउने कस्तो रब हजुर, गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएरै मर्नु चाहिँ महापाप हो हजुर। यो गीत हो। सो बिर्सेँ। बालकुमार श्रेष्ठ दादा अनि मेरो स्वरमा भएको यो गीत हजुरहरूले हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, माया गरिदिनु भएको छ। यसै गरी धेरै गीतहरू रेकर्ड भएका छन्, ती गीतहरूलाई पनि अरू गीतहरूको जस्तै माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ। सो यही अपेक्षा गर्दछु। यसै गरी धेरै गीत भयो कि क्या, धेरै गाउँदैन। बादलको घुम्टो डाँडैमाथि गाउँछु, त्यहाँभन्दा पछि चाहिँ गाउँदिनँ। लुकी लुकी भेट्ने ठाउँ भयो नि बिरानो, छटपटिन्छु लालुमै याद आउँदा पुरानो, बादलको घुम्टो डाँडैमाथि तिमी कहाँ लालुमै म कहाँ भए नि, सम्झनाले पोल्छ केही गीत गाएको छु जानेर होइन नजानेर। जहिले पनि म त हजुरहरूको अगाडि अन्जान नै छु। जे जस्तो भए पनि राम्रो सुनिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला। र फेरि पनि ह्याप्पी न्यु इयर। हजुरको यो नयाँ वर्ष सोचे जस्तै रहोस्, सम्झे जस्तै रहोस्, खोजे जस्तै रहोस्, मस्त रहोस्, व्यस्त रहोस्, यही छ। फेरि पनि मेरो तर्फबाट नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।